साथीहरू, पछिल्लो समय हर्क साम्पाङ चाहिँ जनताको आँखामा किरा जस्तै भएका थिए। तर अहिले चाहिँ पछिल्लो उनको मन्तव्यहरू सुन्दा, उनको कुराहरू सोसल मिडियामा चाहिँ कुराहरू सुन्दा जनताको फेरि पनि उनी मन जितिसकेका छन्, हिरो भइसकेका छन्, हिरा भइसकेका छन्। र उनले अहिले फेरि पनि एउटा अर्को भिडियोमा चाहिँ आफ्नो राम्रो कुरा राखेका छन् है। त्यो कुरा, त्यो भिडियो सुनौँ।
म यो सानो भिडियो मार्फत सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई
सम्माननीय बालेन्द्र शाह
भारत भ्रमणको शुभकामना दिन चाहन्छु, शुभ यात्रा भन्न चाहन्छु। र त्यो यात्रा चाहिँ अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक बन्नुपर्छ भन्ने कामना पनि गर्दछु, माग पनि गर्दछु। त्यो यात्रामा यहाँले थुप्रै कुराहरू देशको हितको लागि गर्नुहुनेछ भन्ने विश्वास एउटा प्रतिपक्ष दलको नेता भएको हैसियतबाट पनि म गर्न चाहन्छु भने सिमानाका कुराहरू जस्तै महाकालीमा अहिले अस्ति भर्खर मैले हेरेर आएँ, त्यहाँनिर धमाधम निकै पहिलादेखि रहेछ। अब राज्यले चासो लिएन, चिन्ता लिएन, र अझै पनि त्यहाँनिर चाहिँ कन्स्ट्रक्सन भइराखेको रहेछ। र त्यो त्यसरी तटीय क्षेत्रमा महाकाली भन्ने सीमा नदी भएको कारणले त्यसको वारिपट्टि गरे पनि पारिपट्टि गरे पनि दुई देशको सहमति र सहकार्य हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले राख्नुपर्छ। र हामीलाई नसोधिकन होइन कि सोधेर पनि अनुमति दिएको हो कि, यदि सोधेरै अनुमति दिएको रहेछ भने पुराना सरकारले त्यसलाई चाहिँ फेरि पुनर्विचार गरेर अगाडि बढ्नुपर्छ।
एकदम
त्यसका लागि पनि कुरा राखिदिनु होला भनेर म भन्न चाहन्छु। त्यहाँका भारतका प्रधानमन्त्रीज्यू लगायत त्यहाँका ठुल्ठुला मान्छेहरू जो जति हुनुहुन्छ उहाँहरूलाई त्यो सिमानामा भइराखेको गतिविधिलाई चाहिँ रोक्नका लागि तपाईँले अनुरोध गर्नुहोला। र अर्को कुरा, त्यो लिम्पियाधुरा, लिपुलेख लिम्पियाधुरा भन्ने नेपालको हो भन्ने कुरा छ।
एकदमै राम्रो
त्यसलाई चाहिँ त्यो दाबीलाई पुष्टि गर्नका लागि त्यताबाट चाइनासँग चाहिँ जुन नाका खोल्ने कुराहरू भइराखेको छ, त्यसो हुँदाखेरि चाहिँ नेपालको सहमति र मन्जुरी होइन, त्रिपक्षीय सन्धि जस्तो तपाईँको चाहिँ हुन जरुरी छ, त्यो एकलौटी त्यसरी चाहिँ गर्न पाइँदैन भनेर पनि राखिदिनु होला, त्यो पनि भन्न चाहन्छु।
विषय एकदम राम्रो छ साथीहरू है।
नेपालको पनि होइन, इन्डियाको पनि र चाइनाको पनि तीनवटै सरकारको प्रमुखहरूले अथवा सम्बन्धित निकाय प्रमुखले तोकेको सम्बन्धित निकायले चाहिँ बसेर यो विषयलाई तपाईँको चाहिँ राम्रो तरिकाले सम्बन्ध बिगारेर पनि भनेको छुइनँ मैले, भन्न चाहन्न होइन, सम्बन्धलाई यथावत राखेर एउटा असल छिमेकी बिचको सम्बन्धलाई राखेर कहिलेकाहीँ हुन्छ होइन, छिमेकीको पनि यताको उता, उताको यता हुनसक्छ, त्यसलाई चाहिँ अमिन लिएर जसरी चाहिँ टुङ्ग्याउँछौँ हामीले छिमेकको सीमा विवादलाई, छिमेकीसँगको सीमा विवादलाई, त्यसरी नै तपाईँको यो यसलाई पनि टुङ्ग्याउनुपर्छ।
कति राम्रो उत्कृष्ट सोच छ यो भिडियोमा हेर।
यो विषयमा पनि प्रधानमन्त्रीज्यूले पहल गरिदिनुपर्छ भन्ने म सार्वजनिक माग राख्न चाहन्छु। र त्यहाँ गएर पक्कै पनि त्यो नाका बन्दाखेरि चाहिँ नेपालको पनि त्यहाँनिर चाहिँ इन्ट्रेस्ट हुनुपर्छ, किनभने त्यो जग्गा, त्यो भूगोल नेपालको हो भन्ने हामीले बुझेका छौँ, जहाँ त्यसो भइराखेको छ त्यहाँ। र यी दुईवटा कुराको लागि विशेष गरी सिमानाकै बारे हो होइन, कुरा एउटै छ, सन्दर्भ एउटै हो, तर तपाईँको चाहिँ त्यहाँको त्यो लोकेसन दुईवटा परेको छ। एउटा महाकाली होइन, जहाँ चाहिँ तपाईँको के भन्छ अरे यो दार्चुलाको सदरमुकाम खलङ्गा पारिपट्टितिर बन्दै गरेको कन्स्ट्रक्सनको बारेमा र उता माथि चाहिँ के अरे लिम्पियाधुरा लिपुलेखमा नाका खोल्ने बारेमा, यो दुईवटा कुरा राखिदिनु होला भनेर म सार्वजनिक रूपमा नै आग्रह गर्न चाहन्छु। यहाँहरू सबैजनालाई नमस्कार गर्दै बिदा भएँ। नमस्ते, धन्यवाद।
यही कुराहरू हामीले चाहिँ एक्सपेक्ट गरेका थियौँ कि साथीहरू, धेरै पहिलादेखि। खासमा चाहिँ हर्क साम्पाङमा यो कुरा थियो, तर खै कहाँ हराएको थियो। सारा नेपालीहरूले भए नभएको गाली खाए हर्क साम्पाङले। दुई पार्टीका कार्यकर्ताहरूबिच झडपै हुन गयो है।
सोसल मिडियामा झैँ झगडा है, राई समुदाय लगायतका सम्पूर्णले है उहाँको समर्थकहरूले चाहिँ फुल सपोर्टका साथमा उहाँको पक्षमा लागि पर्नुभयो र अन्यथा गालीहरू गाली गलौज हुन थाल्यो। सो हामीलाई यो चाहिएको थियो कि एकदमै मिलनसार भएर यस्तो भाषाको प्रयोग गरेर एकदमै मजेदार जानुपर्ने थियो, जुन सोच चाहिँ हामीले सोचेका थियौँ, नेपाली जनताहरूले एक्सपेक्ट गरेका थिए, आशा राखेका थिए हर्क साम्पाङबाट। त्यो कुरा अहिले ढिलो ढिलो देखियो। सायद उहिले देखिएको भए सायद धेरै फरक भइसक्थ्यो है, तर केही छैन, एकदमै ढिलो भयो, दुरुस्त भयो भन्दा पनि हुन्छ। राम्रै गइरहेछ अहिलेको समय, मलाई एकदमै मन पर्यो है। योभन्दा अगाडि अघिल्लो भिडियोहरूमा मैले चाहिँ थुप्रै हर्क साम्पाङबारे पनि भिडियोहरू बनाएको थिएँ साथीहरू, तर यो भिडियोमा चाहिँ म फेरि पनि फर्किसकेँ, मन फर्काइसकेँ हर्क साम्पाङतिर, फेरि उनको फ्यान भइदिएँ है साथीहरू। सो योभन्दा अगाडि चाहिँ जुन किसिमको चाहिँ हर्क साम्पाङ र उहाँको कार्यकर्ताको सरकार विरुद्ध, बालेन विरुद्धको जुन खेदो खनिरहेका थिए है, सम्पूर्ण चाहिँ गाली गलौज भइरहेको थियो, यो कुरालाई बिस्तारै अब भुल्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सानो एउटा सोच रहेको छ, मान्यता रहेको छ। फेरि पनि हामी मिलेर अगाडि चाहिँ देश बनाउनुतिर लाग्नुपर्छ भन्ने जस्तो लाग्छ। Okay, thank you.